जुन कथित जेनजी मुभमेन्ट, मैले जेनजी मान्दिनँ, जेनजी भन्ने वर्डै मैले मान्दिनँ, त्यो प्लान्टेड वर्ड हो, त्यो वेस्टर्नहरूले प्रयोग गरेको वर्ड हो। विदेश नीति कस्तो हुन्छ भन्ने सम्बन्धमा म किन चर्चातिर त गइनँ भने भदौ 23 र 24 को घटना किन घट्यो, कसरी घट्यो, त्यसका पछाडि कसको हात रह्यो र त्यति बेलादेखि निर्वाचनको परिणाम आउँदासम्मको परिस्थितिको जब हामीले चर्चा गर्छौँ, विदेश नीति हाम्रा अगाडि उभिन पुग्छ। कार्यक्रमका सभापतिज्यू, वरिष्ठ नेता तथा नेकपा मसालका महामन्त्रीज्यू, पूर्व विदेश मन्त्रीज्यू र डायसमा उपस्थित हुनुभएका सबै विद्वान मित्रहरू, अहिलेको विषय जुन विषयमा कार्यक्रम आयोजना गरिएको छ त्यो भास्ट विषय छ। त्यसैले मैले भास्ट विषयलाई सतही रूपबाट आफ्ना विचार राख्नुभन्दा अथवा लामो समय लिनुभन्दा त्यसको एउटा सानो पक्षलाई मात्रै समातेर आफ्ना विचारहरू तपाईँहरूका सामुन्ने राख्न गइराखेको छु। दोस्रो कुरा, बोल्ने क्रममा कहिलेकाहीँ हामी बत्तिँदै जान्छौँ, त्यो स्थिति नआओस् भनेर मैले आफ्ना विचारहरूलाई लिखित रूपमा ल्याएको छु र तपाईँहरूका अगाडि मैले त्यो विचार वाचन गर्नेछु। मैले यो शीर्षकलाई घटाएर, त्यसको कारण के भने यहाँ मलाई पहिल्यै थाहा थियो, यहाँ परराष्ट्र विज्ञहरू धेरै आउँदै हुनुहुन्छ र त्यस सम्बन्धमा उहाँहरूले कुरा गर्नुहुनेछ र मैले त्यो विषयलाई छुन्न भन्ने एउटा धारणा बनाएर मैले आफ्नो पेपर तयार गरेँ। एउटा कुरो। अर्को कुरो, जब हामीले जेनजी, जुन कथित जेनजी मुभमेन्ट, मैले जेनजी मान्दिनँ, जेनजी भन्ने वर्डै मैले मान्दिनँ, त्यो प्लान्टेड वर्ड हो, त्यो वेस्टर्नहरूले प्रयोग गरेको वर्ड हो। र युवा पिँढी सबै पार्टीमा छन्, सबै पार्टीका युवाहरूले आफ्ना नेताहरूको नोकरशाही तानाशाहीको विरोध गरेका छन्, भ्रष्टाचार लुटको नातावाद कृपावादको विरोध गरेका छन्। त्यो दिन सडकमा उत्रिएका युवाहरू पनि तिनैमध्येका युवा हुन् र त्यसलाई कुनै वेस्टर्नहरूले न्वारन गरेको नाम दिन आवश्यक छ भन्ने मलाई लाग्दैन। अब मुख्य कुरो विदेश नीति कस्तो हुन्छ भन्ने सम्बन्धमा म किन चर्चातिर त गइनँ भने भदौ 23 र 24 को घटना किन घट्यो, कसरी घट्यो, त्यसका पछाडि कसको हात रह्यो र त्यति बेलादेखि निर्वाचनको परिणाम आउँदासम्मको परिस्थितिको जब हामीले चर्चा गर्छौँ, विदेश नीति हाम्रा अगाडि उभिन पुग्छ, त्यसबारे बोलिरहन आवश्यक छैन भन्ने लागेर मैले त्यसको चर्चा गर्न लागिनँ। मैले सुरु गर्छु आफ्नो। हालै सम्पन्न सङ्घीय संसदको निर्वाचन नियमित वा एउटा सामान्य निर्वाचन होइन। न त यो तत्कालीन सङ्घीय संसदमा कायम दलीय अङ्कगणितले नयाँ सरकार निर्माण गर्न सम्भव नभएर वा प्रधानमन्त्रीले संसद विघटन गरेका कारणले भएको निर्वाचन हो। यो निर्वाचन नेपालमा 7 दशकभन्दा लामो समयदेखि जारी अमेरिकी र भारतीय योजनाको पराकाष्ठा हो। चीनमा माओ सेतुङको नेतृत्वमा नयाँ जनवादी क्रान्तिको सफलता र समाजवादतर्फ अविच्छिन्न अघि बढाइबाट भारत लगायत पश्चिमा साम्राज्यवादी शक्तिहरू, खास गरेर अमेरिकी साम्राज्यवाद अत्यन्त हताश भयो र चीनलाई घेराबन्दी गरेर कमजोर पार्ने र अन्त्यमा समाजवादी व्यवस्था समाप्त पार्ने रणनीति लिएर अघि बढ्यो। त्यस दौरानमा अमेरिकाले कोरियालाई विभाजित गरेर दक्षिण कोरिया निर्माण गर्ने, ताइवानलाई मुख्य भूमि चीनबाट अल्ग्याएर बेग्लै राज्यको हैसियत दिने, जापानको सैनिकीकरण गर्ने, पूर्वी एसियामा आफ्नो प्रभाव विस्तार गर्ने र भारतलाई चीनको विरुद्ध उपयोग गर्ने कुरामा त्यो सफल भयो। तर नेपालको तिब्बतसित लामो सीमा जोडिएको र चीनले त्यसलाई विधिवत रूपले मुख्य भूमिमा सामेल गरेको परिप्रेक्ष्यमा उपरोक्त कुराहरूमा काफी सफलता प्राप्त गर्नुका बावजुद अमेरिका आफ्नो चीन विरोधी अभियानमा ठुलो कमी रहेको र त्यसलाई पुरा नगरे त्यो उद्देश्य प्राप्त गर्न नसक्ने निष्कर्षमा पुग्यो। त्यसका लागि त्यसले रणनीतिक महत्त्वको दृष्टिबाट नेपालमा आफ्नो प्रभाव विस्तार गर्ने कुरालाई प्राथमिकतामा राख्यो, जुन कुराले भारतको नेपालमा रहेको रणनीतिक स्वार्थसित पनि पुरापुर मेल खान्थ्यो। त्यसका लागि त्यसले कूटनीतिक सम्बन्ध, युएसएआइडीको सक्रिय उपस्थिति, सैन्य सहयोग, राजनीतिक तथा सैन्य नेतृत्वहरूबीच भ्रमण आदान प्रदान जस्ता तरिकाहरू अवलम्बन गर्यो। अमेरिका र भारतको चीन विरुद्धको पहिलेको रणनीति वैचारिक भिन्नताको कारण अर्थात् चीन एउटा समाजवादी मुलुक भएको कारणबाट पैदा भएको थियो। माओको मृत्यु भएर पुँजीवादी पन्थीहरूले सत्ता कब्जा गरेपछि चीनलाई कमजोर बनाउनु पर्ने त्यो वैचारिक आधार समाप्त भयो। त्यसपछि अमेरिका र भारतको चीन विरोधी राजनीति एउटै विश्व पुँजीवादी व्यवस्था बीचका अन्तर्विरोधहरूको प्रतिबिम्ब हो। यद्यपि तिनीहरूबीच रूपका दृष्टिबाट साथै विदेश सम्बन्धको दृष्टिबाट थुप्रै भिन्नताहरू छन् र तिनीहरूलाई अनदेखा गर्नु गम्भीर भुल हुनेछ। आज पनि चीन संयुक्त राष्ट्रसङ्घको वडापत्र र पञ्चशीलका सिद्धान्तहरूप्रति प्रतिबद्ध छ र व्यवहारत त्यसले त्यो कुरालाई प्रमाणित गरेको छ, जबकि अमेरिका विश्वको एकल महाशक्ति हो र लामो कालदेखि विश्वमा जारी राजनीतिक अस्थिरता, अन्यायपूर्ण युद्धहरू, विश्वव्यापी रूपमा सैन्य अखडाहरूको स्थापना, सत्ता परिवर्तन, स्लिपर सेल्स र डिप स्टेट्सहरूको निर्माणको लागि जिम्मेवार छ। त्यसै गरेर भारत एउटा विस्तारवादी साम्राज्यवादी शक्ति हो र त्यो दक्षिण एसियामा शान्ति र स्थायित्वको निमित्त मुख्य खतरा हो। त्यो यस क्षेत्रका मुलुकहरू खास गरेर नेपाल, बङ्गलादेश, श्रीलङ्का र माल्दिभ्समा राजनीतिक अस्थिरता र सत्ता परिवर्तनहरूको निमित्त जिम्मेवार रहँदै आएको छ। भारत यस क्षेत्रको जनवादी र कम्युनिस्ट क्रान्तिको मुख्य दुश्मन हो। जहाँसम्म चीनको प्रश्न छ, त्यसको रणनीतिको मुख्य अन्तर्वस्तु विश्वव्यापी आर्थिक प्रभाव विस्तार गर्नु रहेको छ। पुँजीवादको आधारभूत नियम अनुसार यो कुरा निश्चित छ कि पुँजीवादी आर्थिक विस्तारको रणनीति एउटा लामो कालसम्म त्यहीँसम्म मात्र सीमित हुने छैन र भविष्यमा त्यसले विश्वव्यापी सैन्य विस्तारलाई अनिवार्य बनाउनेछ। अहिले अमेरिकाले चीनलाई मुख्य वैश्विक प्रतिस्पर्धी मानेको छ। छिट्टै नै त्यसले आर्थिक, सैनिक र प्रविधि, कृत्रिम बौद्धिकता लगायतमा आफूलाई पछाडि पार्ने कुराबाट अमेरिका अत्यन्त हतोत्साहित भएको छ। त्यस्तो स्थिति आउन नदिने हेतुले चीनलाई रोक्न त्यसले विभिन्न रणनीतिहरू अवलम्बन गर्दै आएको छ र नेपाललाई त्यस रणनीतिको एउटा अभिन्न अङ्गको रूपमा तयार गर्ने प्रयत्न गर्दैछ। एमसिसी परियोजना, राज्य साझेदारी कार्यक्रम एसपीपी, स्लिपर सेल्स र डिप स्टेट्सको निर्माण, सेना, प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग, न्यायपालिका, सञ्चार, कर्मचारी तन्त्र र राजनीतिक दलहरूभित्र व्यापक एवं गहन घुसपैठ गर्दै आएको छ। तर पनि अमेरिका तिब्बतलाई मुख्य भूमिबाट खण्डित गर्न, उइगुर अल्पसङ्ख्यक मुस्लिम समुदायलाई केन्द्रीय सत्ता विरुद्ध विद्रोहमा उतार्न चाहे अनुसार नेपालको भूमि उपयोग गर्न असफल रह्यो। चीनले जति तीव्र रूपले विश्व महाशक्तिको रूपमा आफ्नो स्थान सुरक्षित गर्यो, त्यति अमेरिका चीन विरुद्ध नेपालको भूमि र राज्य सत्ता उपयोग गर्ने दिशामा अरू बढी आक्रामक बन्दै गयो। 2082 भाद्र 23 र 24 को कथित विद्रोह अमेरिकाको त्यही आक्रामक रणनीतिको अघिल्लो कडी थियो।
यस अर्थमा भाद्र 23 र 24 को घटना सन् 1974 को खम्पा विद्रोहको निरन्तरता थियो। यद्यपि त्यो खम्पा विद्रोह जसो स्वयं अमेरिका र भारतद्वारा हुर्काइएका, संरक्षण दिइएका, शस्त्र शस्त्रित गरिएका तिब्बतीहरूद्वारा घटाइएका थिए, ती नेपालको सत्ता कब्जा गरेर अगाडिका दिनहरूमा फ्री तिब्बत आन्दोलनलाई सशस्त्र रूपबाट अघि बढाउन लामो समयदेखि हुर्काइएका, संरक्षण दिइएका, आर्थिक रूपबाट भ्रष्ट पारिएका सामाजिक सुरक्षा निकायहरू र टिबेटियन ओरिजिन ब्लक सक्रियतामा हुर्काइएका थिए, जसको मार्फत अमेरिका आफ्नो लक्ष्य प्राप्तिको धेरै नजिक पुग्यो। यहाँनिर केही वर्ड छुट्यो जस्तो छ। यो पछिल्लो ल्याङ्ग्वेज भाषा चाहिँ नि वाक्य चाहिँ नि 23-24 को घटनाको सन्दर्भमा। 2082 23 र 24 को घटना स्कुल कलेजका विद्यार्थीहरूलाई युनिफर्ममै हत्याको वातावरण बनाएर संसद भवन, सिंहदरबार, सर्वोच्च अदालत लगायत सयौँ सार्वजनिक तथा व्यक्तिगत सम्पत्ति जलाएर मात्र रोकिएन। त्यो पूर्व निर्धारित योजना अनुसार निर्वाचित सङ्घीय संसदको विघटन, प्रधानमन्त्रीको बलजफ्ती राजीनामा, जुन प्रष्टत एउटा सफ्ट कु थियो। संविधानको धारा 132 विरुद्ध गएर पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको सरकारको निर्माण, अवैध सरकारको नेतृत्वमा सङ्घीय संसदको फागुन 21 मा निर्वाचनको घोषणा र यी सबै अवैध कामहरूलाई सिद्ध गर्न र सही सिद्ध गर्न र राजनीतिक दलका नेताहरूमाथि प्रतिशोध साध्न विवादास्पद गौरीबहादुर कार्कीको नेतृत्वमा जाँच आयोगको निर्माणसम्म विस्तारित भयो। 2082 फागुन 21 गते प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वमा सङ्घीय संसदको निर्वाचन सम्पन्न भएर परिणाम पनि आइसकेको छ। बाह्य शक्तिहरूले उनीहरूको रणनीतिलाई निर्बाध रूपले अगाडि बढाउन राष्ट्रिय स्वतन्त्र पार्टीमा अनपेक्षित एकता निर्माण गरे, जसबाट राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा लगभग 2/3 बहुमत सुरक्षित गरेको छ। कतिपय मानिसहरूले निर्वाचनको यो परिणाममा आश्चर्य प्रकट गरेको देखिन्छ, तर मैले यो परिणामलाई अनपेक्षित मान्दिनँ। मुलुकमा जुन परिस्थिति सिर्जना गरेर सङ्घीय संसदको निर्वाचन गरियो, त्यस परिप्रेक्ष्यमा यस प्रकारको परिणाम आउने कुरा 100% निश्चित थियो। चुनाव पूर्व आन्तरिक तथा बाह्य प्रतिक्रियावादी शक्तिहरूले निर्वाचनको संविधान परिणामबारे व्यापक र गहन अध्ययन र अनुसन्धान गरेर परिणाम पूर्णतः आफ्नो पक्षमा आउने प्रत्याभूति पाएपछि नै चुनाव गराएरै छाड्ने निष्कर्षमा पुगेका थिए। यदि त्यो सम्भावना 50-50% मात्र भएको भए पनि तिनीहरूले कुनै न कुनै बहानामा चुनाव सार्ने थिए। निश्चय पनि देशमा लामो समयदेखि बाह्य शक्तिहरू र तिनीहरूका नेपाली दलालहरू उनीहरूको रणनीतिमा निर्बाध रूपले अघि बढ्नमा उनीहरूको कार्यनीतिक र रणनीतिक कौशलताले मात्र काम गरिरहेको छैन। यो एउटा सिद्धान्त हो कि अब्जेक्टको अभावमा सब्जेक्टले आफ्नो कामलाई अन्जाम दिन सक्दैन। नेपालको राजनीतिक क्षेत्रमा त्यस्तो सब्जेक्ट भन्नाले बाह्य प्रतिक्रियावादी शक्तिहरू र तिनीहरूद्वारा लामो समयदेखि हुर्काइएका, अघि बढाइएका र संरक्षण दिइएका नेपाली दलालहरू हुन् भने अब्जेक्ट भन्नाले राजनीतिक दलहरू र तिनका नेताहरू तथा राज्यका संयन्त्रहरू हुन्। अहिले देशमा यसरी बाह्य शक्तिहरू र तिनका नेपाली दलालहरू सक्रिय हुन र इच्छित परिणाम हासिल गर्न सक्नुमा देशका राजनीतिक नेताहरू तथा राज्य संयन्त्रहरूका नेताहरू जिम्मेवार छन्। सत्तामा पुग्न र त्यहाँ पुगेपछि पदमा अनन्तकालसम्म टिकिरहन बाह्य शक्तिहरू र तिनका नेपाली दलालहरूसित अपवित्र गठबन्धन गर्ने, सत्तामा रहँदा नातावाद, कृपावाद, भ्रष्टाचार र कुशासनलाई बढावा दिने र बाह्य प्रतिक्रियावादी शक्तिहरूको स्वार्थ अनुकूल काम गर्ने राजनैतिक दलका नेताहरू यो परिणामको लागि मुख्य रूपले जिम्मेवार छन्। तिनीहरूका यस प्रकारका गतिविधिहरू बाह्य र घरेलु प्रतिक्रियावादी शक्तिहरूलाई उनीहरूको लक्ष्यमा पुग्न उर्वर भूमि बने। निश्चय पनि म के कुरामा आश्चर्यचकित छु भने परिणाम निश्चित गरेर अवैध सरकारको नेतृत्वमा बाह्य र आन्तरिक प्रतिगामी शक्तिहरूले गराएको निर्वाचनमा नेपालका सबै राजनीतिक दलहरू सहभागी भएर त्यसको राष्ट्रघाती जनघाती परिणामलाई औपचारिकता दिए। मेरो विचारमा हुनुपर्ने कुरा के थियो भने सबै राजनीतिक दलहरू एक भएर देशव्यापी रूपमा आन्दोलनको अभेद्य ज्वारभाटा उठाएर संसदको पुनर्स्थापना, प्रधानमन्त्रीको राजीनामाको फिर्ती, अवैध तरिकाबाट बनेको सुशीला कार्की नेतृत्वको सरकारको खारेजी, संसदबाट 82 भाद्र 23 र 24 को घटनाहरूको छानबिन आयोगको निर्माण, तर त्यसो हुन सकेन। बाह्य शक्तिहरूको दबावमा आएर राजनीतिक दलहरूले मुलुकमा नियोजित परिस्थिति सिर्जना गरेर र परिणाम निश्चित गरेर आयोजना गरिएको निर्वाचनमा सहभागी भए। यस्तो अवैध, प्रायोजित र परिणाम पहिले नै निश्चित गरिएको सङ्घीय संसदको निर्वाचनमा सहभागिता जनाएर नेपालका राजनीतिक दलहरू र तिनका नेताहरूले बाह्य शक्तिहरूका सामु लामो समयदेखि जारी आफ्नो आत्मसमर्पणवादी चरित्रलाई निरन्तरता दिएका छन्। यो खुसीको कुरा हो कि अरू राजनीतिक दलहरूले प्रतिकूल परिस्थितिका सामु आत्मसमर्पण गरेको अवस्थामा पनि बाह्य तथा आन्तरिक प्रतिक्रियावादी शक्तिहरूको मुख्य तारो बन्नुभएका नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री कामरेड केपी शर्मा ओलीले एउटा लामो अवधिसम्म परिस्थितिसित सम्झौता नगरेर त्यसका विरुद्ध उभिनुभयो। पार्टी बाह्य शक्तिहरूको घेराबन्दीमा परिसकेको र स्वयं उहाँमा विद्यमान थुप्रै कमी कमजोरीहरूका कारण उहाँ पनि अन्तिम समयसम्म आफ्नो पहिलेको सही अडानमा अडिन सक्नु भएन र चुनावको पक्षमा जानुभयो। फागुन 21 को निर्वाचनको परिणामले देशको सार्वभौमसत्ता, स्वतन्त्रता र राजनीतिक दलहरूले दशकौँ दशकको सङ्घर्ष र हजारौँ नेपाली वीर सपुतहरूको शहादतबाट प्राप्त जनवादी अधिकारहरू खतरामा परेको छ। दलीय राजनीतिक व्यवस्थामा देशलाई यो खतराबाट मुक्त गरेर एउटा स्वाधीन, गणतान्त्रिक र धर्मनिरपेक्ष नेपाल कायम गर्ने स्वयं नेपालका राजनीतिक दलहरू र पेशेवर राजनीतिज्ञहरू हो भन्ने कुरालाई मुटुको पिँधैदेखि महसुस गरेर विगतका कमी कमजोरी र गल्तीहरू नदोहोर्याउने प्रण गर्दै अघि बढौँ। नेपाल नेपाली जनताको हो, यो कुनै विदेशी शक्तिहरू र तिनका दलालहरूको स्वार्थ सिद्ध गर्ने भूमि होइन। धन्यवाद।
धन्यवाद अजय शर्मा।